एउटा व्यक्तिलाई चाहिँ 1 वर्षको कैद सजाय हुने गरेर अदालतले फैसला गरेको थियो। अनि त्यो व्यक्ति चाहिँ अब 1 वर्षको लागि जेल चलान हुनुपर्नेमा चाहिँ उल्टै अदालतलाई केही रकम तिरेर, केही रकम बुझाएर अहिले कैदबाट मुक्त भएको भन्ने सुन्नमा आइरहेको छ। यो कसरी हुन्छ, के यो साँच्चीकै हो त भनेर केही साथीहरूले जिज्ञासा राख्नु भइरहेको छ। आजको यो भिडियोमा मैले त्यसैको बारेमा चाहिँ केही कुराहरू गर्न गइरहेको छु। त्यसलाई चाहिँ हाम्रो कानुनी भाषामा चाहिँ 155 को सुविधा भनेर भनिन्छ। अब 155 को सुविधा भन्नाले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को चाहिँ दफा 155 हो। अब यो दफा 155 मा के भनिएको छ भन्दाखेरि कैद बापतमा रकम तिर्न सकिने भनेर स्पष्ट रूपमा त्यहाँ व्यवस्था गरिएको छ, जसको उपदफा 1 मा चाहिँ कुनै कसुरमा पहिलो पटक कसुरदार ठहरी 1 वर्ष वा सोभन्दा कम कैद सजाय भएको मुद्दामा कसुरदारको उमेर, कसुरको गम्भीरता, कसुर गरेको प्रकृति, कसुरदारको आचरण, यी सबै कुरालाई मूल्याङ्कन गरेर त्यस्तो कसुरदारलाई चाहिँ कैदबाट मुक्त गर्दाखेरि समाजमा असर पर्छ या पर्दैन, सार्वजनिक शान्ति सुरक्षामा आँच आउँछ या आउँदैन, समाजको लागि ऊ खतरा हुन्छ या हुँदैन, ती सबै कुरालाई विश्लेषण गरेर कारण खुलाएर चाहिँ अदालतले त्यस्तो व्यक्तिबाट यदि साँच्चै नै खतरा महसुस हुँदैन समाजको लागि भने त्यस्तो व्यक्तिबाट दिनको रु 300 को दरले चाहिँ रकम लिएर कैदमा बस्नु नपर्ने गरेर चाहिँ आदेश दिन सक्नेछ भनेर चाहिँ यो 155 जुन दफा 155 छ त्यसमा चाहिँ व्यवस्था गरेको छ। हो, अब कुनै पनि व्यक्तिलाई चाहिँ अदालतले 1 वर्ष वा सोभन्दा कम सजाय हुने गरेर चाहिँ फैसला गर्छ भने त्यस्तो व्यक्तिले चाहिँ यही दफालाई टेकेर, यही 155लाई टेकेर चाहिँ 155 को निवेदन चाहिँ अदालतमा दायर गर्दछन्। र त्यसरी निवेदन दिँदाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ पहिलो पटक कुनै पनि मुद्दामा इन्भल्भ भएको हुनु पर्यो। योभन्दा अगाडि चाहिँ फौजदारी जुन अभियोग छ त्यसबाट चाहिँ सजाय पाएको हुनु भएन र आफ्नो निवेदनमा चाहिँ आफ्नो आचरणहरू, मेरो आचरण ठिक छ होइन, मैले त्यस्तो कुनै पनि किसिमको नराम्रो कामहरू, समाजमा चाहिँ हानि नोक्सानी हुने कामहरू अहिलेसम्म गरेको छैन, म मुद्दामा पटक पटक आएको व्यक्ति पनि होइन, मैले पहिलो पटक यस्तो किसिमको चाहिँ फौजदारी अभियोग फेस गरिरहेको छु भन्ने कुराहरू उल्लेख गरेर चाहिँ म 155 को जुन दफा छ त्यसको लागि योग्य रहेको छु, मलाई लागेको कैद बापतको रकम चाहिँ अदालतले बुझिली चाहिँ मलाई चाहिँ जुन तोकिएको छ त्यो बापतको रकम लिएर चाहिँ यो किसिमको सुविधा पाऊँ भनेर अदालतमा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। र अदालतलाई लाग्छ कि तपाईँले चाहिँ दिएको निवेदन ठिक छ भने अदालतले चाहिँ उपयुक्त आदेश जारी गर्न सक्नेछ। हो, यसरी चाहिँ तपाईँलाई मानौ 1 महिनाको सजाय अदालतले तोक्यो भने 1 महिना बापतमा तपाईँले कति दिनु पर्यो अदालतलाई भन्दाखेरि दिनको 300 को दरले 300 इन्टु 30 गर्नुहोस्, हो त्यति बराबरको पैसा अदालतलाई तिरेर तपाईँले चाहिँ थुनाबाट मुक्त हुन सक्नुहुनेछ। यसलाई भनिन्छ 155 को सुविधा। तपाईँलाई यो सुविधा बारेमा कस्तो लाग्यो? यदि तपाईँलाई चाहिँ होइन यो राम्रो लागेन जस्तो लाग्छ भने कृपया तल कमेन्ट गर्नुहोला है त। यति भन्दै फेरि अर्को भिडियोमा अर्को कानुनी कुराको साथमा उपस्थित हुनेछु। अहिलेलाई यति नै। धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।